को नीति मन्थन श्रृङ्खलाको हामी 194औँ अङ्कमा छौँ र विशेष गरेर आजको प्रमुख अतिथि वक्ता केशव सरको लागि यो मन्थन श्रृङ्खला चाहिँ रिसोर्सेस हिमालय फाउन्डेसन्स र नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटले गत 5 वर्षदेखि सञ्चालन गर्दै आएको छ, सहजीकरण गर्दै आएको छ। र अघि भनेको जस्तै यो हाइब्रिड मोडबाट र विभिन्न ठाउँबाट समूह समूहमा र भर्चुअली विभिन्न ठाउँबाट जोडिनु भएको छ, जोडिने गर्नुभएको छ। र यसमा फेसबुक लाइभ स्ट्रिमिङ पनि हुन्छ, भइराखेको छ। र सँगसँगै यो कार्यक्रम रेकर्ड गर्ने अनुमति पनि चाहन्छौँ केशव सरलाई। र यो आज विशेष गरेर यो रेकर्डको आर्काइभ चाहिँ हामीले यो 194औँ अङ्क, सबै अङ्कको रेकर्ड चाहिँ एनडिआरआईमा छ, आर्काइभ छ। र आज विशेष गरेर रेकर्डको माग छ, किनभने सायद यो केही ठाउँमा इन्टरनेटको सुविधा सटडाउन भएको कारणले चाहिँ यो रेकर्डको माग भइरहेको छ। र अघि केशव सरलाई भन्दै थिएँ, अब पूर्व मन्त्री गणेश शाहज्यू हाम्रो यो मञ्चको चाहिँ अध्यक्ष हुनुहुन्छ र हजुरले पनि राम्रो चिन्नुहुँदो रहेछ। र आज हामीले चाहिँ यो नयाँ विषयवस्तु नभए पनि यो तेस्रो लगानी सम्मेलन भर्खरै सम्पन्न भएको छ, यसको केही समीक्षा सुन्ने रहरले सरलाई चाहिँ हामीले आमन्त्रण गरेको। र एकदमै साधारण यसको चाहिँ खास नेपाली अर्थतन्त्रमा यो वैदेशिक लगानीको सम्भावनाको बारेमा चाहिँ के छ भनेर अब विज्ञको भनाइ सुन्ने हो। र सँगसँगै यो अध्यादेश पनि आएको छ, यो अध्यादेशले कुन दिशा लिन्छ, कसरी मद्दत गर्छ। र अब 3 हप्तापछि हाम्रो संविधान अनुसार 2081-82 को बजेट पनि आउँदैछ नेपाल सरकारको। र यो कुरो यो कसरी बजेटले पनि, बजेटमा पनि कसरी रिफ्लेक्ट हुन्छ भन्ने कुरा पनि हामी सुन्न चाहन्छौँ। र आजको अतिथि वक्ता हामीले यहाँहरूलाई निमन्त्रणामा लेखेको जस्तै वरिष्ठ अर्थविद हुनुहुन्छ केशव आचार्य सर। केशव आचार्य सरलाई कनेक्सन गराइदिनु भएकोमा डाक्टर रुद्र सुवाललाई धन्यवाद पनि भन्न चाहन्छौँ। र केशव सर केन्द्रीय ब्याङ्किङ र अर्थनीतिमा वरिष्ठ अर्थविद, राष्ट्र ब्याङ्कको पूर्व कार्यकारी निर्देशक र अर्थशास्त्रमा उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालय, त्यस्तै गरेर ग्लासगो युके, फिलिपिन्सबाट चाहिँ अध्ययन गर्नुभएको र आइएमएफको एडभाइजर र पूर्व वरिष्ठ सल्लाहकार अर्थ मन्त्रालय। र उहाँको विशेष गरेर अब केशव सरलाई चाहिँ हामी लेख रचना, उहाँको ट्विट विभिन्न उसबाट चाहिँ सरलाई देखिरहन पाउँछौँ। यही सरको चाहिँ छोटो मैले केही कुरा राखेँ। र यो सबैको उद्देश्य चाहिँ अब सम्बन्धित निकायहरूलाई चाहिँ एउटा सुझाव पनि होस् यो मञ्चबाट विशेषज्ञहरूले राख्नुभएको कुरा। र हामी सबै सर्वसाधारणहरूको लागि अब यो लगानी सम्मेलन लगायत आउँदा दिनहरूमा आशाको किरण के होला भन्ने कुराहरू पनि आओस् भनेर पनि हामी सुन्न चाहन्छौँ। यति भन्दै सबै आगन्तुक महानुभावहरूलाई स्वागत गरिदिनको लागि म छोटो स्वागत गरिदिनको लागि डाक्टर दिनेश बुजु सरलाई नै म अनुरोध गरेँ। Doctor Dinesh Buju sir, over to you.
हजुर, मलाई भन्नुभयो। हजुर, पुनः एकचोटि उपस्थित सबैजनामा हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। लगानी सम्मेलनबाट नेपाललाई के कस्तो फाइदा हुन्छ मात्र होइन कि नेपालले के कस्तो भूमिका खेल्न सक्छ र विश्व जगतलाई के दिन सक्छ भन्ने पनि प्लेटफर्म जस्तो हामीलाई लाग्छ। यद्यपि यो विषय धेरैभन्दा धेरै अर्थशास्त्रीहरू, अर्थविदहरू र अर्थ तन्त्रसँग, योजनासँग, लगानीसँग सम्बन्धित योजनाविद, त्यसका अभ्यासकर्ताहरू, त्यसका अनुसन्धानकर्मीहरू र प्राज्ञजनहरूलाई बढी जानकारी हुन्छ र उहाँहरू यो विषयमा बढी अभिरुचि लिनुहुन्छ। तथापि हामी जो विज्ञानमा, प्रविधिमा, विकासमा, त्यसका विविध पक्षहरूमा अनुसन्धान, अध्ययन र अध्यापन गर्छौँ, हाम्रो लागि पनि यो उत्तिकै अभिरुचिको विषय हो र सबैभन्दा महत्त्वपूर्ण कुरा त नेपाली जन हुनाको नाताले समेत यो अभिरुचिपूर्ण विषय हो। र आज यसकारण यो विषयका ज्ञाता केशव सरलाई हामीले निम्त्याउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। पुनः एकचोटि यहाँलाई र साथै उपस्थित सबैजनालाई हार्दिक स्वागत गर्दै यो कार्यक्रम अघि बढाइदिनु हुन म डाक्टर जय गुरुङ सरलाई अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर दिनेश भुजु सर। र मैले आज केही नयाँ आगन्तुक पनि देखेको छु, जस्तै डाक्टर प्रोफेसर कमल कृष्ण श्रेष्ठ, प्रोफेसर बलराम सर र दिलभूषण पाठक हाम्रो वरिष्ठ पत्रकारज्यू सम्पूर्ण। र यो मञ्च चाहिँ हामीले पाक्षिक हरेक 15 दिनमा जोडिने भएको हुनाले यहाँहरूले यहाँहरूको नाम ठेगाना यो हाम्रो च्याट बक्समा राखिदिनु भयो भने हामीले चाहिँ यहाँहरूलाई आउँदा दिनहरूमा नि सम्पर्क गर्नेछौँ। यति भन्दै म केशव सरलाई आफ्नो प्रस्तुति राख्नको लागि अनुरोध गर्छु। हजुरले 20 देखि 25 मिनटमा आफ्नो प्रस्तुति राखिदिनु भयो भने त्यस पछाडि हामीले बाँकी रहेको समय केही छलफलको लागि उपयोग गर्नेछौँ। Keshav sir, over to you.
हजुर, धन्यवाद जयजी। र जयजी साथसाथै यो एनडिआरआईका समग्र साथीहरूलाई यो मलाई जुन एउटा तपाईँहरूसँग छलफल गर्ने मौका दिनुभयो समसामयिक विषयमा, त्यसमा धेरै धेरै आभार पनि व्यक्त गर्दछु। साथसाथै यो अहिले दिनेश भुजु सरले जुन स्वागत मन्तव्य दिनुभयो, उहाँलाई म व्यक्तिगत रूपमा हाम्रो भेटघाट भएको थिएन, तर उहाँ चाहिँ यो सगरमाथा एफएममा, सगरमाथा रेडियोमा चाहिँ यो विज्ञान सम्बन्धी त्यहाँ विभिन्न किसिमका कार्यक्रम हुनेमा उहाँले चाहिँ यो विज्ञानको कार्यक्रम लिएर आइराख्नुहुन्थ्यो र म बडो चासो लिएर म हेर्थेँ। अनि यो विज्ञान जस्तो अब जटिल विषयलाई पनि एकदम सजिलैसँग प्रस्तुत गर्नुहुन्थ्यो उहाँले। र म एक हिसाबले के भन्ने, एक हिसाबको फ्यान नै भनौँ न अङ्ग्रेजी शब्दमा भन्ने हो भने थिएँ, उहाँसँग भेट्न पाएँ, देख्न पाएँ। र अब दिलभूषण पाठकजीसँग चाहिँ धेरै अगाडि सायद 8-10 वर्ष भयो होला, यो उहाँ कान्तिपुर टेलिभिजनमा एकचोटि उहाँले मलाई बोलाउनु भएको थियो, यही मुलुकको अर्थतन्त्रको बारेमा छलफल पनि भएको थियो। र यो मलाई यो परिचय गराइदिनु भएको चाहिँ यो एनडिआरआईसँग रुद्र सुवाल, मेरो पुरानो साथी, उहाँ केन्द्रीय तथ्याङ्क विभागमा शाखा अधिकृत हुँदादेखि अघि म उहाँसँग सम्बन्धमा छु। अहिले पनि हामी नियमित रूपमा यसो भेटघाट गर्ने, कुराकानी गर्ने भइरहेछ। र यति गरिसकेपछि म अब आजको विषयवस्तुमा म जान चाहन्छु। भर्खरै सरकारले यो अस्ति 16 र 17 गते वैशाखको तेस्रो लगानी सम्मेलन गर्यो र पहिलो लगानी सम्मेलन चाहिँ 2073मा भएको थियो। त्यति बेला चाहिँ यो उद्योग मन्त्री चाहिँ सोम प्रसाद पाण्डे हुनुहुन्थ्यो र अर्को चाहिँ 2075मा गरेको थियो। त्यति बेला यो नवीन्द्रराज जोशी, उहाँ त अब बित्नुभयो, उहाँ हुनुहुन्थ्यो। यो तेस्रो हो। वास्तवमा भन्ने हो भने यसलाई हामीले चौथो पनि भन्न सक्छौँ। चौथो किनभने यो 2048 सालमा त्यति बेलाको निर्वाचन भएपछि जुन नयाँ सरकार बनेको थियो, त्यो सरकारले यो आर्थिक सुधारका धेरै कुराहरू, नियम ऐन कानुनहरू फेरेर यो मुलुकको आर्थिक विकास चाहिँ अब बजारमुखी अर्थतन्त्र, खुला बजार अर्थतन्त्र जाने भन्ने त्यति बेला यो आर्थिक क्षेत्रमा निकै चहल पहल पनि भएको थियो। त्यति बेला 2049 सालमा यो औद्योगिक व्यवसाय ऐन वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनहरू, यो जलविद्युतको ऐन, सहकारीको ऐन, थुप्रै ऐनहरू पनि ल्याएको थिए। त्यति बेला चाहिँ पहिलो पटक सरकारले नेपालको निजी क्षेत्रलाई बोलाएर त्यति बेला पनि यो लगानी सम्बन्धी कुराहरू गरेको थियो। अब त्यो हिसाबले हेऱ्यौँ भने यो तेस्रो होइन, चौथो हो। र अब यो यसको एक हिसाबले समीक्षा गर्दाखेरि कस्तो भयो त तेस्रो लगानी सम्मेलन, होइन, यसले हाम्रो अर्थतन्त्रलाई, हाम्रो मुलुकलाई के गर्ला त भनेर भन्दाखेरि म चाहिँ साँच्ची भन्ने हो भने त्यति उत्साहित हुन सकिनँ। कारण के भने जुन 2073 साल फागुनको पहिलो लगानी सम्मेलन थियो, त्यति बेला चाहिँ 13-14 खर्ब जतिको लगानी प्रतिबद्धता आएको थियो र दोस्रो लगानी सम्मेलनमा 15 खर्ब जतिको लगानी प्रतिबद्धता आएको थियो। र परिणति के भएको थियो भने पहिलो लगानी सम्मेलनको जुन 13 खर्ब रुपियाँको प्रतिबद्धता आएको थियो त्यसमध्येमा 2 खर्ब चाहिँ नेपालमा आयो भन्ने छ र दोस्रोमा चाहिँ दोस्रो लगानी सम्मेलनमा प्रतिबद्धता आएको मध्ये 90 अरब रुपियाँ चाहिँ लगानी भयो आयो भन्ने चाहिँ सरकारको भनाइ छ। र अब यो लगानी सम्मेलनमा, तेस्रो लगानी सम्मेलनमा चाहिँ अब सरकार नै एकदम मोडेस्ट भएर उसले 9 खर्ब जतिको अनुमान गरेको थियो, 9 खर्ब जतिको आउला। र पहिलेभन्दा यो तेस्रोमा चाहिँ तयारी पनि अलि राम्रै थियो, होइन। साउन्डिङ प्रोजेक्ट अनि आशय पत्र माग्ने, समझदारी गर्ने, सम्झौता गर्ने, एमओयु साइन गर्ने भन्ने थियो। र पहिलो पटक निजी क्षेत्र र सरकारले सँगसँगै मिलेर यो लगानी सम्मेलनमा सहकार्य गरेका थियो। हुन त पहिले पनि गरेका थिए, यो पल्ट चाहिँ निजी क्षेत्र करिब करिब आयोजक जस्तै भएर सम्मिलित भएको थियो। त्यसैले पहिलेभन्दा यो अलिकति राम्रो हो। तर मैले अघि पनि भनेको थिएँ, म चाहिँ त्यति उत्साहित छैन, कारण यहाँ चाहिँ खासै प्रतिबद्धता केही पनि आएन, होइन। यो अब दुई चारवटा सम्झौताहरू भए, होटल बनाउने सम्झौता, त्यसपछि यो चौधरी ग्रुपले चाहिँ डेटा सेन्टर बनाउने कुरा, रारामा होटल खोल्ने कुरा, होइन, यो अनि चाइनिजसँग मिलेर शाखा ग्रुपले गोरुसिंगेमा एउटा खोल्ने कुरा। र वास्तवमा त्यो कुराको लागि यत्रो लगानी सम्मेलन कुर्नु पर्ने नै थिएन। सामान्य रूपमा हाम्रो उद्योग विभाग, कम्पनी रजिस्ट्रार कार्यालय गएर पनि त्यसै पनि हुन सक्थ्यो। र यसलाई चाहिँ मैले मूल्याङ्कन गर्दाखेरि यसलाई लगानी सम्मेलनको एउटा उपलब्धिको रूपमा लिन मिल्छ जस्तो मलाई चाहिँ लागेन। र फेरि सरकार अलिकति कस्तो भइदियो भने यो लगानी सम्मेलनमा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको विश्वास प्राप्त गर्नको लागि 10वटा ऐनहरू, नेपालका 10वटा ऐनहरूलाई चाहिँ केही लगानी केही ऐन, नेपाल ऐन संशोधन गर्न भनेर त्यसमा यो जमिन सम्बन्धी, यो भूमि सुधार सम्बन्धी, वन सम्बन्धी, होइन, यो उद्योग सम्बन्धी, वैदेशिक लगानी सम्बन्धी धेरै ऐनहरू संशोधन के अरे अध्यादेशबाट जारी पनि गर्यो। अब यो जारी गर्दाखेरि मलाई अहिले सम्झना भइरहेछ, दोस्रो लगानी सम्मेलन भन्दा पनि अगाडि सरकारले लगानी सम्मेलनको मुखमै आएर केही ऐनहरू संशोधन गरेको थियो। त्यो त्यति बेला संशोधन गर्दाखेरि चाहिँ यही तपाईँको विशेष आर्थिक क्षेत्र ऐन, यो औद्योगिक व्यवसाय ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनहरू भन्ने के हतपत संशोधन गरेको थियो। र यो त्रिपुरेश्वरमा उद्योग विभागको नजिकै एकद्वार प्रणाली भनेर स्थापना पनि गरेको थियो। अहिले पनि त्यस्तै संशोधन चाहिँ गरेको छ। र यहाँ चाहिँ अब ठिकै छ, ल सरकारले संशोधन त गर्यो, तर एक दुईवटा संशोधन चाहिँ मलाई कता कता किनभने नेपालको अब हामीले हेर्दा सबभन्दा ठुलो स्रोत भनेको हाम्रो जमिन नै हो। त्यो जमिन सम्बन्धी केही कुरामा संशोधन गर्यो, त्यो अब संसदमा सरकारले त्यो अध्यादेशलाई प्रस्तुत गर्ला, उसले छलफल गर्ला अघि। अब त्यसमा एउटा चाहिँ यो भूमि सम्बन्धी ऐन 2021 मा एउटा के संशोधन गर्यो सरकारले भने यो हदबन्दी भन्दा बढी जग्गा उपयोग गरिरहेका उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले यो उपदफा प्रारम्भ भएको मितिले एक वर्षभित्र है, यो उपदफा प्रारम्भ भएको मितिले एक वर्षभित्र हदबन्दी भन्दा बढी जग्गा आवश्यक रहेको औचित्य पुष्टि हुने कारण खोली स्वीकृतिका लागि निवेदन गर्ने भन्ने छ। अब पहिले चाहिँ के थियो भने, केमा चाहिँ यसमा संशोधन भयो भने योभन्दा अघिल्लो व्यवस्थामा, यो अध्यादेश आउनुभन्दा अघिल्लो व्यवस्थामा जग्गा उपभोग गर्न थालेको 3 महिनाभित्र निवेदन दिनुपर्ने व्यवस्था थियो। अब अहिले यसलाई बढाएर चाहिँ एक वर्ष चाहिँ पार्यो। र अर्को एउटा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 भन्ने पनि त्यसमा संशोधन गरेको छ, केही नेपाल ऐन संशोधन गर्ने प्रक्रिया मार्फत। त्यहाँ के भनेको छ भने अब यो निकुञ्ज क्षेत्रभित्रको कुनै निश्चित भूभागलाई अति संवेदनशील क्षेत्र तोकी अन्य क्षेत्रमा उद्योग सञ्चालन वा त्यहाँबाट चट्टान, ढुङ्गा वा माटोको साथै खनिज निकाल्ने बाटो खोल्ने भनेर भनेको छ। अब पहिलेको साबिक व्यवस्थामा चाहिँ यो चट्टान, नदीजन्य र खनिजजन्य पनि समेटिएको थियो। अहिलेको प्रस्तावित जुन यो अध्यादेशले संशोधन गर्न खोजेको छ त्यसमा चाहिँ यो त्यसबाट यो नदीजन्य र खनिजन्यलाई पनि चलाउन पाउने भन्ने चाहिँ गर्यो है। यो चाहिँ सायद अब त्यहाँ चाहिँ ढुङ्गा, बालु, गिट्टी यस्तो पनि पहिले थिएन, अब चाहिँ दिने कि भन्ने कुरा आयो। यो चाहिँ मलाई अलि संवेदनशील हो कि जस्तो कुरा भइरहेछ। अब हामीले त्यो COP26मा पनि हामीले के के प्रतिबद्धता गरेका थियौँ होइन, ग्लोबल वार्मिङ पनि भइरहेछ। अब यस्तो अवस्थामा नदीजन्य आरक्षण क्षेत्रभित्र रहेको नदीजन्य र खनिजन्य जुन अहिले खोलिदियो, पहिले थिएन, पहिले खालि चट्टान, ढुङ्गा र माटो मात्रै थियो, त्यो चाहिँ अलिकति अलि ठिक भएन कि होइन, यो यसरी खोल्नु हुँदैन थियो कि, अथवा खोल्ने नै भए पनि यो भूगर्भविदहरू, वन विज्ञहरू, यो भूमि सम्बन्धी विज्ञहरूसँग व्यापक रूपमा 2-3 वर्ष राष्ट्रिय छलफल चलाएर होइन यसले के प्रभाव पार्ला त भनेर गरेको भए हुन्थ्यो। अब सरकारभित्रै पनि त्यति राम्रोसँग छलफलै नभइकन यो चाहिँ ल्याए। अब अरू पनि थुप्रै संशोधनहरू भएको छ। उदाहरणको लागि तपाईँको विशेष आर्थिक क्षेत्र ऐन जुन 2073 सालमा ल्यायो, त्यो ऐनले चाहिँ सरकारले आफै जग्गा खोलेर त्यहाँ पूर्वाधारहरू सबै विकास गरेर बिजुली, ढल, पानी अनि प्रदूषण नियन्त्रण सबै गरिसकेपछि अनि लगानीकर्ताहरूले चाहिँ त्यहाँ लगानी गर्नुपर्ने, 2 करोडभन्दा बढी लगानी गर्यो भने पुरानो उद्योगलाई चाहिँ त्यहाँ लान नपाउने, नयाँ खोल्नुपर्ने र उत्पादन भएको 100% चाहिँ निर्यात गर्नुपर्ने भन्ने थियो। अनि पटक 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 गर्दै गर्दै गरेर अब अहिले त 2-3 वर्षसम्म, 3-4 वर्षसम्म विदेशमा लगानी के अरे विदेशमा निर्यात गर्नै नपर्ने, नेपालकै बजारमा गरे पनि हुने र नयाँ लगानी मात्रै होइन, त्यो चाहिँ अहिले भएका उद्योग धन्दाहरू जुन निजी रूपमा आफ्नो निजी जमिनमा सञ्चालन भइरहेछ त्यसलाई पनि स्थानान्तरण गर्न दिने भन्ने कुरा ल्याएको छ। अब यो गर्दाखेरि सरकारले त्यत्रो विधि लगानी होइन, जग्गा, पानी, बिजुली, ढल, हैन, सरकारी कार्यालयहरू सबैको व्यवस्था गरेर लगानी गरेका छ। अब म चाहिँ त्यो जग्गामा गएर अब म सार्छु मेरो उद्योग भन्दाखेरि जो मानिसले पहिलेदेखि आफ्नो ठाउँमा लगानी गरिराखेका थिए उनीहरूलाई के फाइदा भयो त यो भन्ने कुराहरू भएको छ। र त्यसैले गर्दा पहिलो कुरा, पहिलो र दोस्रो लगानी सम्मेलनमा जुन प्रतिबद्धता आयो त्यति प्रतिबद्धता यसमा आएन। दोस्रो, भूमि आरक्षण जस्ता कुराहरू संवेदनशील विषयमा यहाँ चाहिँ तपाईँको यो अलिक खुकुलो पारिदियो है। अनि तेस्रो कुरा यो प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भन्छ, यो पिडिए। अब के भनेको थियो भने 3टा हो कि 4वटा को चाहिँ हामी पिडिए पनि प्रस्तुत गर्छु भनेको थियो। लगानीको 2 दिन अगाडि, सम्मेलनको 2 दिन अगाडिसम्म पनि त्यो पिडिए गर्ने भनेकोमा सरकारले त्यो प्रस्तुत गर्न सकेन, समय मिलेन भनेर भन्यो। र अहिले सञ्चार माध्यममा आएका कुरा के छन् भने भारतको सिमानाको नजिकै होइन, अब चाइनिजहरूले आएर के सोलर होइन सौर्य ऊर्जा निकाल्ने अनि दमकमा चाहिँ तपाईँको औद्योगिक पार्क निर्माण गर्ने भन्ने, अब यस्तै कुरा यो जुन जियो इकोनोमी जियो पोलिटिक्स भन्छौँ हामी हिजोआज, त्यो कारणले हो कि के हो सरकारले त्यो चाहिँ गर्न सकेन। तर यति भन्दा भन्दै पनि एक दुईवटा कुरा यो विगतको तुलनामा यो लगानी सम्मेलनमा एउटा राम्रो कुरा मलाई लागेको चाहिँ यो एउटा रेमिट हाइड्रो भन्ने कन्सेप्ट चाहिँ अहिले ल्यायो। म त्यति बेला अर्थ मन्त्रालयमा वरिष्ठ सल्लाहकार थिएँ। यो 2000 आर्थिक वर्ष 2067-68 को बजेटमा जस्तो लाग्छ, त्यति बेला यो विदेशमा काम गर्ने यो हाम्रा नेपाली युवाहरूको सुरक्षाको लागि यो सरकारी ऋण पत्रमा उनीहरूलाई चाहिँ प्रायोरिटी, प्राथमिकता दिने होइन। अब जति ऋण पत्र उठाउने हो त्यसमध्ये केही प्रतिशत चाहिँ उनीहरूलाई दिने भनेर भनेको थियो। तर हाम्रो यो ब्याङ्किङ प्रणालीले पनि त्यति चासो देखाएन, हुन सकेका थिएन। अहिले चाहिँ प्रतिबद्ध रूपमै के भन्यो भने रेमिट हाइड्रो खोल्ने र त्यसमा चाहिँ यो 29% जति उसको कुल लगानी हो त्यसको 29% चाहिँ विदेशमा काम गरिरहेका नेपाली श्रमिकहरू, नेपाली युवाहरूलाई दिने भन्ने एउटा कन्सेप्ट हो। यसलाई प्रचार प्रसार गर्न सक्यो र त्यसरी उहाँहरूले दुःख गरेको, हाम्रा श्रमिकहरूले विदेशमा दुःख गरेको रकमले के लगानी भयो, त्यसबाट प्रतिफल आयो भने ती श्रमिक र उनीहरूको परिवारलाई के राम्रै हुन्छ र मुलुकलाई पनि रोजगारी सृजना हुने होइन, आर्थिक क्रियाकलापहरू बढ्ने हुन्थ्यो। यो एउटा राम्रै हो। र अर्को एउटा मलाई लागेको चाहिँ धेरै पहिलेदेखि यो 2049 सालमा जब वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन आयो त्यति बेला पनि कुरा भएको थियो यो अटोमेटिक रुट होइन। अब अहिले चाहिँ कोही लगानीकर्ता आयो भने कम्पनी रजिस्ट्रार कार्यालयमा जानुपर्ने, त्यहाँ नाम के राख्ने, त्यो कम्पनीको नाम त्यो राख्नुपर्ने, अनि त्यसपछि उद्योग विभागमा दर्ता गर्नुपर्ने, आन्तरिक राजस्व कार्यालयहरूमा दर्ता गर्नुपर्ने, विदेशी मुद्रा यदि यसमा लाग्ने हो भने राष्ट्र ब्याङ्कमा पनि जानुपर्ने भन्ने झन्झट थियो। अहिले चाहिँ के गर्यो भने 50 करोडभन्दा कमको लगानीमा यो अटोमेटिक स्वतः स्वीकृति पाउने भन्ने जस्तो एउटा गरेको थियो। त्यो चाहिँ लगानीलाई अलिकति सहज जस्तो, यो जुन नोकरशाही होइन, हिन्दीमा लालफिताशाही भन्छ, रेड टेपिजम ब्युरोक्रेसी, त्यसबाट चाहिँ हटाउनलाई अलिकति यो चाहिँ मलाई यो चाहिँ ठिकै हो कि जस्तो लागेको छ। तर यो समीक्षा गर्दाखेरि अब यसलाई म के परिप्रेक्ष्यमा हेर्न चाहन्छु भने 2075 सालको दोस्रो लगानी सम्मेलन गर्नु अगाडि, केही अगाडि, एक हप्ता दुई हप्ता एक महिना अगाडि चाहिँ सरकारले हतनपत एकद्वार प्रणाली भन्ने खोल्यो। त्यो एकद्वार प्रणालीको उद्देश्य चाहिँ के भने कोही विदेशी लगानीकर्ता नेपालमा आए भने उनीहरूलाई यो जग्गा प्राप्तिदेखि लिएर यो वातावरण, यो EIA IEE भन्छ नि, वातावरण परीक्षण गर्ने कुराहरूदेखि लिएर यो राष्ट्र ब्याङ्कबाट हुनुपर्ने विदेशी मुद्रा स्वीकृतिको कुरादेखि लिएर अनि भन्सार सम्बन्धी मेसिनरीहरू, कच्चा पदार्थहरू आयात गर्दाखेरि जुन सहजीकरण गर्नुपर्ने त्यो अनि वन मन्त्रालय लगायत सबैले एकै ठाउँबाट त्यो सुविधा पुर्याउने भनेर 75 सालमा खोल्यो। तर मलाई लाग्दैन कि अहिलेसम्म त्यो एकद्वार प्रणालीले एउटा पनि कुनै पनि लगानी सहजीकरण गरेको अवस्था छैन। कार्यालय छ, अब राष्ट्र ब्याङ्कका मान्छे पनि जान्छन्, भन्सारका मान्छे पनि जान्छन्, त्यहाँ अब इस्यु उठ्छ होइन, वनको इस्यु आयो के आयो, अब त्यो राष्ट्र ब्याङ्कको मान्छेले के भन्छ भने ल यो कुरा चाहिँ म गभर्नरलाई सोधेर आउनु पर्यो, विदेशी मुद्रा विभागको प्रमुखलाई सोधेर आउनु पर्यो भन्छ, काम हुन सकेका छैन। त्यो परिप्रेक्ष्यमा अब यो तपाईँको 50 करोडभन्दा कम लगानी हुनेलाई अटोमेटिक रुटको कुरा होइन, त कतिको कार्यान्वयन हुन्छ, हाम्रो ऐतिहासिक अनुभवले त्यो कार्यान्वयन हुन्छ जस्तो मलाई लागेन। र अब म मेरो प्रस्तुतिको अन्तिम तिर म आइपुगेँ। त्यसमा चाहिँ भर्खरै केन्द्रीय तथ्याङ्क विभाग, अहिले त राष्ट्रिय तथ्याङ्क कार्यालय भनेर भन्छन्, त्यसले नेपालको यो राष्ट्रिय लेखा सम्बन्धी नयाँ आर्थिक वर्ष 80-81 को लागि तथ्याङ्क सार्वजनिक गर्यो। त्यसमा आर्थिक वृद्धि दरदेखि लिएर सबै कुराहरू ल्याछ। अब मलाई यहाँ एउटा शङ्का लागेको के हामी लगानीको कुरा गर्ने है, अब लगानीको कुरा गर्दाखेरि अर्थशास्त्रीहरूको बिचमा एउटा विवाद छ। त्यो विवाद के छ भने निजी क्षेत्र र सरकारी क्षेत्र भनेको अलग अलग हुन् होइन। निजी क्षेत्रले गर्यो भने सरकारी क्षेत्रले किन गर्ने र सरकारी क्षेत्र आयो भने निजी क्षेत्रलाई प्रतिस्थापन गर्छ भन्ने एउटा तर्क छ होइन, खुला बजार अर्थशास्त्रीहरूको। अब अर्को तर्क छ जसमा मेरो पनि समर्थन छ, हाम्रो जस्तो अल्पविकसित मुलुकमा होइन निजी क्षेत्र र सरकारी आर्थिक क्रियाकलापमा परिपूरक हुन्छ। सरकारी लगानी बढ्यो भने निजी क्षेत्रको लगानी पनि बढ्छ। जस्तै उदाहरणको लागि भनौँ न, अब सरकारले एउटा ठुलो जलविद्युत योजना बनाउने भयो अरे, पुल बनाउने भयो अरे, सडक बनाउने भयो अरे, एयरपोर्ट बनाउने भयो अरे, अस्पताल, स्कुल, यस्ता विभिन्न निर्माण कार्य सरकारले गर्यो भने अब सरकारमा पहिले जस्तो NCCN भन्ने त छैन, नेपाल कन्स्ट्रक्सन कम्पनी लिमिटेड भन्ने। अब अहिले गर्ने त निजी क्षेत्रले नै हो। सरकारले विकास गर्दाखेरि निजी क्षेत्रको पुँजी परिचालन हुन्छ, त्यहाँ ठेकदारले ठेक्का लिन्छ, उसले सिमेन्ट, इँटा, डन्डी, ढुङ्गा के के चाहिने हो त्यो सबै किन्छ, त्यसपछि श्रमिकहरू राख्छ, इन्जिनियर ओभरसियरहरू राख्छ। त्यसले गर्दाखेरि सरकारी लगानीले गर्दाखेरि निजी क्षेत्रको लगानी सहजीकरण हुन्छ, बढ्छ भन्ने मेरो कुरा हो। मलाई चाहिँ त्यो चाहिँ ठिक हो जस्तो लाग्छ। तर दुःखको कुरा यहाँ के छ भने हाम्रो यो 2075-76 मा अब यो राष्ट्रिय लेखाका मान्छेले स्थिर पुँजी लगानी भनेर भन्छ होइन। मुलुकमा निजी क्षेत्र सरकारी क्षेत्र सबै गरेर कति स्थिर पुँजी लगानी गर्यो त भनेर हेर्दाखेरि यो स्थिर पुँजीलाई कुल गार्हस्थ उत्पादनको तुलनामा हेर्दाखेरि यो निरन्तर घटेको देखिन्छ। 2075-76 मा चाहिँ हाम्रो राष्ट्रिय होइन कुल गार्हस्थ जिडिपीको झन्डै 34% बराबरको स्थिर पुँजी निर्माण चाहिँ भएको थियो। यो क्रमशः घट्दै घट्दै गएर यो 34%बाट यो 76-77मा 30मा आयो, त्यसपछि 78मा 29मा आयो, हुँदै हुँदै चालु आर्थिक वर्ष चाहिँ स्थिर पुँजी निर्माण 24.5% जिडिपीको भन्दा कम हुने अहिले अनुमान गरिरहेछ। त्यसैले गर्दा अनि योसँग हामीले के पनि जोड्नु पर्यो भने मैले आज बिहान यो जुम जोड्नुभन्दा अगाडि हिजोको महालेखा नियन्त्रक कार्यालयको प्रतिवेदन हेरेका थिएँ। अब हिजोको मितिसम्म अब भनौँ न 9 महिना, आर्थिक वर्षको 9 महिना चैत मसान्तमा सकियो, 10औं महिनामा हामी छौँ। अझै पनि 10औं महिना लाग्दाखेरि पनि हिजोको मितिसम्म, हिजो 20 गते कति गते हो पनि जम्मा जति 3 खर्ब 2 अर्ब पुँजीगत खर्च गर्ने भन्ने सरकारको अनुमान थियो, त्यसमा 35% पनि पुगेको छैन पुँजीगत खर्च, होइन। त्यसैले अब यो सरकारले पुँजीगत खर्च गर्न नसक्दाखेरि निजी क्षेत्र पनि अगाडि आउन सकेन है। त्यसैले यो लगानी बढाउनको लागि सबै निजी क्षेत्रले गर्ने भन्ने मात्रै होइन, सरकारको त्यसमा ठुलो महत्त्वपूर्ण र अहम भूमिका रहन्छ। र पुँजीगत खर्च गर्न नसक्दाखेरि सरकारले आफ्नो लगानी मात्रै होइन, निजी लगानीलाई पनि अलिकति कुण्ठित पार्यो जस्तो लाग्छ मलाई। अब यहाँ तथ्याङ्क हेर्दाखेरि यहाँ के देखिन्छ भने आर्थिक वर्ष यो 78-79मा जति स्थिर पुँजी निर्माण भएको थियो त्यसमा निजी क्षेत्रको अंश चाहिँ 74.8% भनौँ न, मोटामोटी 75% थियो हगि। अब 2079-80मा आएर यो चाहिँ 64.5%मा झर्यो र अहिले यो राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान अनुसार आर्थिक वर्ष 80-81मा यो कुल जिडिपीमा निजी क्षेत्रको जुन अंश हो स्थिर पुँजी निर्माणमा त्यो चाहिँ 64.3%मा झर्यो भन्ने छ। त्यसकारणले हाम्रो लगानीलाई निजी क्षेत्रले गरेन भनेर मात्रै होइन है, यो सरकारले राम्रोसँग पुँजीगत खर्च गर्न नसक्दाखेरि अब त्यो पुँजीगत खर्चको प्रभावकारिता हामी छोडौँ। अब मैले भने अघि हिजोको मितिसम्म 34.9 जति विनियोजन गरेको हो पुँजीगत खर्चको, त्यति मात्रै खर्च भएको छ। र मलाई के लाग्छ भने असार मसान्त हुँदा नहुँदा यो 80, 82, 85% पुग्छ। अब त्यो पुँजीगत खर्चको गुणस्तर, त्यसको प्रभावकारिता कस्तो होला होइन, त्यसले गर्दाखेरि चाहिँ यो धेरै कुरा सरकारी उसमा मात्रै के अरे सरकारी राज्य भनौँ न को पनि ठुलो भूमिका रहन्छ। र त्यसैले अब निष्कर्षमा जाँदाखेरि यो जुन हिसाबले सरकारले हामीले धेरै सफल भयौँ यो लगानीमा सम्मेलनमा भन्ने कुरा चाहिँ मलाई अब त्यति साह्रो पत्याउन चाहिँ मलाई गाह्रो लाग्यो है, एउटा कुरा। र अर्को कुरा मैले सुरुमा पनि भनेको थिएँ, जुन यो केही नेपाल ऐन संशोधन मार्फत भूमि ऐनमा आरक्षण यो वन्यजन्तु के राष्ट्रिय आरक्षण के के भन्ने हुन्छ, त्यसमा जुन संशोधनको प्रस्ताव गर्यो अध्यादेश मार्फत, एक त आउने अब सरकारले 28 गते बजेट अधिवेशन बोलायो, अब यो अधिवेशनमा छलफल हुन्छ कि हुँदैन, अहिले भएन भने हिउँदे अधिवेशनमा होला। र यी चाहिँ तपाईँको आरक्षण क्षेत्रभित्र जुन अहिले रोकिएको थियो चट्टान ढुङ्गा र माटो मात्रै खन्न दिने भन्ने, अब चाहिँ अति संवेदनशील क्षेत्र तोकेर अब नदीजन्य र खनिजन्य पदार्थ पनि निकाल्न दिने भन्ने कुरा चाहिँ यो के हो, यो चाहिँ व्यापक रूपमा बहस हुनुपर्छ जस्तो लाग्छ। र यति भनेर मलाई जुन अवसर दिनुभयो होइन, मैले नचिनेका थुप्रै साथीभाइसँग भेट्न पाएँ, आफ्नो कुरा सेयर गर्न पाएँ, त्यसको लागि एनडिआरआईलाई र यो 194औं सिरिज तपाईँहरूको यो सिपिडी को यसको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु। हस्, अहिले म यतिकैमा रोकेँ।
हस्, धेरै धेरै धन्यवाद केशव सरलाई, केशव आचार्य वरिष्ठ अर्थविद। समग्रमा सरले यो भर्खरै सम्पन्न लगानी सम्मेलन त्यस्तो सन्तोषजनक नभएको कुरा राख्नुभयो। अब बाँकी रहेको समय हामी छलफल र प्रश्नोत्तर गरेर सदुपयोग गरौँ। यहाँहरूले प्रश्नको लागि म फ्लोर ओपन गर्छु, यहाँहरूले आफ्नो कुरा राखिदिनु होला। छोटो छोटो प्रश्न, छोटो उत्तर। हजुर।
नवराज सरले हात उठाउनु भयो। यस नवराज सर।
भन्नुहोस् है, म यहाँ व्याकरण मेरो मिलाउँदैछु अलिकता।
हुन्छ हुन्छ।
हस्, पुनः सबैलाई नमस्कार। मैले एउटा के सोध्न चाहेँ सरलाई भने, यो जस्तो हाम्रो अहिले निजी क्षेत्रबाट लगानी भएर निर्माण भइरहेका केही संरचनाहरू अथवा केही परियोजनाहरूमा एउटा हाम्रो सबैजनाले देखिरहेको यो नारायणहिटी राजदरबारभन्दा पश्चिमपट्टि हाम्रो अस्ट्रेलियाको हाम्रो मित्र शेष घलेज्यूले चाहिँ एउटा लगानी गर्नुभयो, होटल बन्दैछ। त्यो होटल तपाईँको 2018मा सम्पन्न हुने भन्ने योजना थियो अरे, अहिले 2024 भयो, अहिलेसम्म उहाँको 6 वर्ष ढिला भइसक्यो थियो। र अर्को एउटा म अर्को पनि दृष्टान्त दिउँ, यो अप्पर त्रिशुली एमा कोरियाको तपाईँको चाहिँ लगानी छ लगभग 90% र सबभन्दा सायद जलविद्युतमा सबैभन्दा ठुलो लगानी निजी क्षेत्रबाट भएको, त्यो पनि बाह्य लगानी भएको परियोजना त्यो हो। र त्यो पनि तपाईँको त्यस्तो भनौँ न समयमै सम्पन्न हुने, त्यहाँ पनि अनेकौँ थरीका समस्याहरू तपाईँको चाहिँ आइरहेछन्। र अझै पनि यस्ता परियोजनाहरूबाट निजी लगानी भएका व्यवसायहरूबाट चन्दा असुली गर्ने तपाईँको चाहिँ हाम्रो पहिला तपाईँको जुन माओवादीको समयमा त्यो तपाईँको आन्दोलन भएको समयमा तपाईँको जुन किसिमको चन्दा वसुली गरिन्थ्यो त्यो किसिमको चन्दा वसुली गर्ने, त्यस पछाडि तपाईँको चाहिँ नि पैसा लिने, काम गर्न नदिने, यो किसिमको वातावरण अझै पनि तपाईँको चाहिँ देखिन्छ, गुनासो अझै पनि पाइन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, जस्तो अहिले हामी जुन बिजनेस प्रोसेस आउटसोर्सिङ भनेर बाहिर विदेशबाट नेपालमा काम ल्याएर गर्ने तपाईँको जुन एउटा नयाँ व्यवसाय सुरु भएको छ, काम सुरु भएको छ, हाम्रो समकक्षी मुलुकहरू बङ्गलादेशमा तपाईँले $100 तपाईँको खातामा ल्याउनु भयो भने सरकारले $5 थपिदिन्छ अरे, र फिलिपिन्समा तपाईँले $100 ल्याउनु हो भने $10 थपिदिन्छ अरे। हाम्रो सरकारको नीति अनुसार, अहिलेको नीति अनुसार हाम्रो $3 त ब्याङ्कले नै काट्छ होइन, ब्याङ्कले तपाईँको ब्याङ्कमा डिपोजिट ब्याङ्कले नै $3 काट्छ र तपाईँले चाहिँ नि नाफा देखाउनु भयो भने $25 अरू सरकारले काट्छ, $28 काटिन्छ $100। भनेपछि यस्तो किसिमको तपाईँको चाहिँ नि यो हाम्रो जुन नीति छ, हाम्रो जुन अहिले भइरहेको छ, यो विषयमा हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो मन्त्री, हाम्रो लगानी बोर्ड, हाम्रो चाहिँ नि अरू हाम्रो नीति निर्माताहरू जानिफकार हुनुहुन्छ कि हुनुहुन्न हजुरको विचारमा, अथवा राष्ट्र ब्याङ्क भनौँ जानिफकार हुनुहुन्न भने किन जानिफकार हुनुहुन्न यो भइरहेको कुरामा, जानिफकार हुनुहुन्छ भने किन उहाँहरू यसलाई सम्बोधन गर्नुहुन्न, यो प्रश्नमा यहाँको विचार चाहिँ नि म जान्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you.
Jayji, यो अरू पनि आएपछि गरौँ कि म यो क्रमशः?
हजुर हजुर। एउटा अर्को लिउँ न, हाम्रो पूर्व महामहिम मोहन कृष्ण श्रेष्ठ सरले हात उठाउनु भएको छ। सर, हजुरको प्रश्नको लागि। मोहन सर, हजुर म्युट हुनुहुन्छ।
सुन्नु भएको छ?
यस हजुर, सुनिन्छ।
र सबैमा नमस्कार। र आजको यस महत्त्वपूर्ण विषयमा एनडिआरएले गरेको कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लाग्यो। अनि केशव आचार्यज्यूको प्रस्तुतिमा खास कुनै कमेन्ट छैन, राम्रै बोल्नुभयो, राम्रै एसेस गर्नुभयो। मेरो पनि बुझाइ त्यस्तै त्यस्तै छ। मैले खास चाहिँ प्रश्न भन्दा पनि आफ्नो एक दुईवटा कुरा राखौँ कि भनेर फ्लोर लिएको हो। त्यो के भने अब यसपालि पहिला दुईटामा पनि भाग लिन गएको थिएँ, यसपालि पनि एउटा निमन्त्रणा प्राप्त गर्न पनि हम्मे हम्मे भयो।
हुन्छ हुन्छ।
त्यहाँ गएर हेर्छु त हेरे गेरे नट्ठु खैरेहरू धेरै देखेँ कि कामै नभएका मान्छेहरू देखेँ। अनि एकदम खिन्न लाग्यो। हामी कहीँ न कहीँ के कन्ट्रिब्युट गर्न सक्ने मान्छेहरूलाई त्यत्रो गाह्रो, त्यो काम र काजका मान्छेहरू पनि धेरै देखेँ कि। अब उहाँहरूलाई चाहिँ ड्यु रेस्पेक्ट, उहाँहरू आफ्नैको हिसाब होला, तर भने यस्तो धेरै मान्छे आएर मात्रै राम्रो हुने होइन नि, क्वालिटीको मान्छे आउनुपर्छ यस्तो, त्यो मेरो बुझाइ हो। नम्बर 2 के भने अब हाइड्रोमा अत्यधिक चाहिँ प्रोजेक्टहरूमा फोकस गरेको देखेँ। अब खेर गएर पानीलाई युज गर्न सक्नु त राम्रै हो, त्यसको लागि एक्सपोर्ट हुने सम्भावना पनि देखिएको छ, त्यसलाई कुनै नराम्रो मान्नै सकिन्न। तर अहिलेको यो इम्प्लोइमेन्टको विकराल स्थितिले गर्दाखेरि गभर्मेन्टले चाहिँ नि प्रोडक्सन बेस्ड इन्डस्ट्रीहरूलाई अहिले प्राथमिकता दिएर म्यासिभ चाहिँ नि रोजगारी सिर्जना गर्न सकेको भए हाम्रो युवाहरू यो सानो एमाउन्टको लागि यस्तो 50 डिग्रीको घाममा चाहिँ सेकिएर आफ्नो युवा शक्ति खेर जुन गइरहेछ त्यो अलिक कम हुन्छ कि, त्यतातिर अलिकति सोच्नुपर्ने। अब प्रोडक्सनमा पनि विभिन्न समस्याहरू छन्, त्यसलाई सरकारले हटाइदिनु पर्यो। विदेशहरू यत्रो हाम्रो वैभव सम्पन्न रिसोर्स भएको कन्ट्रीमा उद्योगको चाहिँ प्रतिशत त 5% बाँकी रहेको छ, 18% नपुगिकन चाहिँ एउटा इन्डस्ट्रियल बेसै नबन्ने भन्ने पनि सुने एक्सपर्टहरूबाट। यतातिर ध्यान दिनु पर्यो। जलस्रोतमा दिएको पनि ठिकै छ, त उद्योगतिर बढाउनु पर्यो। अब ट्रेड ब्यालेन्स पनि यति बढी भइसक्यो कि हेर्नुहोस् न, सुन्नै मन लाग्दैन।
हस् सर।
अर्को एउटा पोइन्ट, मेरो लास्ट पोइन्ट हो है।
हस्।
म चिफ अफ प्रोटोकल हुँदाखेरि एउटा अमेरिकन डिप्लोमेट भेट्नु आएको थियो मलाई। अनि यही इन्भेस्टमेन्टको कुरा गर्दाखेरि हाम्रो वान विन्डो पोलिसी छ भन्दाखेरि उसले के हाँसेर भने, तपाईँहरूको वान विन्डो पोलिसी त्यहाँ छिर्नलाई 11वटा गेटबाट छिर्नुपर्छ। त्यो भनेको एउटा एकदमै हास्यास्पद कुरा भन्नुभएको थियो, कहिल्यै बिर्सन्न म है। ब्युरोक्रेसीमा एफडिआई प्रमोसन गर्ने स्टाफहरू असाध्यै राम्रो चुस्त हुनुपर्छ, यो मेरो भनाइ हो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। Keshav sir, over to you.
हजुर, म ल नवराजीले एकदमै उदाहरण सहित है, शेष घलेले यो लैनचौरमा धेरै भयो उहाँले सुरु गर्नुभएको। उहाँको चाहिँ यो पहिले जसले उहाँलाई जग्गा बेच्यो अथवा उहाँले जोसँग जग्गा किन्नुभयो त्यहाँ झै झगडा भरेर मुद्दा परेर के के गरी अड्क्यो र मैले बुझे अनुसार सरकारबाट त्यो कुरामा सहजीकरण भएन है। र यो यति मात्रै होइन, यो हाम्रो भनौँ न जुन पहिले लक्ष्य राखेको थियो यति वर्षमा यो आयोजना हामी सम्पन्न गर्छौँ भन्नेमा त्यो आयोजना सम्पन्न भयो भने हाम्रो समाचार बन्छ है। अब यो भेरी बबई डाइभर्सनमा त्यो टिबिएम मेसिन, टनेल बोरिङ मेसिनले ब्रेकथ्रो गर्यो भन्यो भने समयभन्दा एक हप्ता अगाडि भन्यो भने यो ठुलो समाचार बन्छ। त्यस्तै यो सुनसरी मरिङ के होइन, सुनकोशी मरिङ डाइभर्सन है, यो चाहिँ आयो लगानीकर्तालाई सम्मेलनमा हामीले भन्यौँ, तर उसलाई कहाँनिर अप्ठ्यारो परेको छ, मैले के सहजीकरण गरिदिनु पर्यो भन्ने कुरामा सरकारबाट यो राज्यबाट सहयोग चाहिँ छैन।
सुनकोशी
र त्यति मात्रै होइन, अघि सायद नवराजीले नै उठाउनु भएको कुरा हो। यहाँ के छ भने अहिले पनि त्यो माओवादी द्वन्द्वको बेलामा मात्रै होइन, कोही अब भनौँ न त्यो जलविद्युत आयोजना अथवा कुनै सिमेन्ट कारखाना कोही खोल्न गयो भने त्यहाँ चाहिँ राजनीतिक दलहरूको भ्रातृ सङ्गठन भनौँ नेवी सङ्घ, अखिल, क्रान्तिकारी के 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 भन्नेहरूले गएर हाम्रो क्लब यो बिल्डिङ बनाइदिनु पर्यो, हामीलाई एउटा जिप दिनु पर्यो, हाम्रो अधिवेशन भइरहेछ महिलाहरूको अधिवेशन, त्यसमा 50 लाख चन्दा दिनु पर्यो भन्ने छ। र त्यति बेला उहाँहरूको भ्रातृ सङ्गठन र लगानीकर्ताको द्वन्द्व हुँदाखेरि नेतृत्वदायी तहमा बस्ने मान्छेले ए तिमीले लगानीकर्तालाई चाहिँ यसरी दुःख दिनु हुँदैन भन्ने खालको कुरा भएको छैन। त्यसैको परिणति के हो भने अब जुन अहिले केन्द्रीय तथ्याङ्क विभागले भर्खरै जुन निकाल्यो 3-4 दिन अगाडि, त्यहाँ अघि मोहनजीले पनि यो कुरा उठाउनु भएको थियो। अब हाम्रो कुल गार्हस्थ उत्पादनमा उद्योग जुन म्यानुफ्याक्चरिङ उद्योग हो, प्रशोधन उद्योग हो, त्यसको हिस्सा क्रमशः घट्दै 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 गएर यसपालि त 5% भन्दा कममा आएछ। अब सुरक्षा नभएपछि लगानी गर्न को आउँछ?
सही।
अब भनौँ न हामीले एउटा पसल राख्यौँ, विदेशबाट हामीले आयात गऱ्यौँ भने त्यो पैसा उसले एउटा ब्याङ्कमा गएर एउटा लेटर अफ क्रेडिट होइन, प्रतीतपत्र खोलेर फुरुक्क सामान विदेशबाट आयो, अनि त्यो सामान चाहिँ तपाईँको आएर उसले गोदाममा राख्नु पनि पर्दैन, ल भैरवा भन्सारबाट यो सामान पठाइदेऊ, उदाहरणको लागि लुगै भनौँ न, कपडा भनौँ, ल 1 करोड मिटर कपडा आयो अरे, उसले के भन्छ भने ल त्यो भैरवामा आयो, ल 20 लाख नेपालगञ्ज पठाइदिनु, 2 लाख मिटर धनगढी पठाइदिनु, 15 लाख मिटर चाहिँ पोखरा पठाइदिनु, लगानी भएको छ उसको है, तर उसले त्यो देखिँदैन।
तर त्यो टर्न ओभर गरेर एक वर्षमा उसले थुप्रै कमाइसक्छ। र जबकि तपाईँले लगानी गर्नुभयो भने त उसले उद्योगमा लगानी गर्नुभयो भने उसले पहिले त जग्गा लिनु पर्यो, यो वातावरण परीक्षणहरूदेखि लिएर अनेक थरी गर्नु पर्यो। वातावरण मन्त्रालय र वन मन्त्रालयको तपाईँको त्यो ब्युरोक्रेसीले उसलाई एकदम हतोत्साही बनाउँछ। त्यसैले उद्योगतर्फ लगानी गर्न कोही पनि सक्दैन है। त्यही भएर क्रमशः हामीले हेऱ्यौँ भने हाम्रो नेपालको जुन 17-18वटा जिडिपीको जुन उपशीर्षकहरू छन् त्यसमा हेऱ्यो भने कृषि 24%, 14-15% व्यापार छ। अहिले त बढ्दै बढ्दै गएर शिक्षा हाम्रो कुल जिडिपीमा तेस्रो सबभन्दा ठुलो क्षेत्र, 1 नम्बरमा कृषि, 2 नम्बरमा व्यापार, 3 नम्बरमा चाहिँ तपाईँको शिक्षा आइसक्यो, कुल जिडिपीको 8%। र अब उद्योगमा जानुभयो भने जग्गा ल्याऊ, कम्पाउन्ड घेर, बाहिरबाट मेसिन ल्याएर इन्स्टल गर, त्यसमा कर्मचारी राख, सेक्युरिटी गर, 10 ठाउँमा विदेशी मुद्रा चाहियो भने राष्ट्र ब्याङ्कमा जाऊ, इजाजत लिन उद्योग विभागमा जाऊ, त्यसपछि आन्तरिक कर कार्यालयमा गर, एकदमै गाह्रो छ होइन। त्यसैले गर्दा क्रमशः यो म्यानुफ्याक्चरिङको सेयर घट्दै गएको छ। र एउटा यही प्रसङ्गमा म एउटा के भन्ने, एउटा मेरो कुरा राखिहालौँ। हामीले यो आर्थिक विकासको इतिहास पढ्दाखेरि संसारभरि नै के देखिन्छ भने सबभन्दा पहिले के अरे कृषि क्रान्ति हुन्छ है। कृषि क्रान्ति भनेको तपाईँको 1 बिघा खेतमा 100 मन फल्थ्यो भने अब 150-200 मन फल्ने भयो। कृषि क्रान्ति पछि औद्योगिक क्रान्ति हुन्छ। अनि औद्योगिक क्रान्ति भएपछि त्यो औद्योगिक क्रान्ति पनि कसरी हुन्छ भने जुन अतिरिक्त उत्पादन बढ्यो कृषि क्षेत्रमा त्यसलाई प्रशोधन गर्ने मा अनि क्रमशः अरू अरू बढ्छ। त्यसपछि सेवा क्षेत्र, यातायातहरू, होटलहरू, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू, सिनेमा हलहरू आउँछन्। अब हाम्रो त के भयो भने उद्योगमा चाहिँ हामी तल तल पऱ्यौँ, कृषिबाट त्यहाँ जानुपर्ने। अहिले हेऱ्यौँ भने हाम्रो 24% कृषि छ, 63% चाहिँ हाम्रो अहिले सेवा क्षेत्र छ। सेवा क्षेत्र भनेको होटल, यातायात होइन, यस्ता कुराहरू। अनि हामीले त एउटा विकासको चरणमा यो नचाहिँदो फड्को चाहिँ हामीले मार्यौँ। त्यसैले यसमा सरकारको चाहिँ राम्रोसँग किन उद्योगमा लगानी हुँदैन भन्ने खालका कुराहरू हाम्रो भएन है। त्यसैले गर्दाखेरि अब मेलम्ची भनौँ न 20-30 वर्षदेखि हामी त्यो काका कुल कुरेर बसिरहेको छौँ, आइरहेको छैन। र यहाँ मेरो शङ्का चाहिँ के छ भने जुन निजी क्षेत्रको पानी सप्लाई गर्ने कम्पनीहरू छन् है, उनीहरूको लबीले त्यो मेलम्चीलाई राम्रोसँग चल्न दिँदैन। एउटा त भौगर्भिक कारण होला, भुइँचालो आयो, भत्क्यो, के के भयो होला, तर अरू चाहिँ यहाँ चाहिँ ब्ल्याकमेलिङ गर्ने होइन, त्यस्तो खालको अवस्था पनि छ। र त्यसमा चाहिँ चिरेर जानुपर्छ र चिर्न चाहिँ अब हाम्रो निजी क्षेत्र, अब बाहिरको विज्ञ, हामी जस्तो स्वतन्त्र नागरिकहरू र सञ्चारकर्मीहरूले अध्ययन गरेर सरकारलाई ल तेरो यहाँ यहाँनिर गडबड भइरहेछ भनेर देखाइदिनु पर्यो
हस् सर, हस् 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 हस्, धन्यवाद सर।
जस्तो लाग्छ मलाई। हजुर, जय।
शङ्करजी।
हस् हस्, thank you.
धन्यवाद शङ्करजी, छोटो।
यो लगानी सम्मेलनमा दुई तिनवटा एउटा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ त्यहाँ आयो होइन, मैले सरको त्यसमा के रियाक्सन छ, टिप्पणी छ मैले बुझ्न खोजेँ। एउटा चाहिँ त्यो हाइड्रो चाहिँ अब त्यसको सक्सेस एक्जाम्पल छ, त्यो चाहिँ अरू सेक्टरमा पनि रेप्लिकेट हुनुपर्छ भन्ने एउटा कुरा आयो। त्यसमा चाहिँ अब आइसिटी र स्टार्टअप्सलाई अलिक जोड दिएको थियो, जस्तै नन गभर्मेन्ट सेक्टरको त्यहाँ डिप्लोमेट्स अथवा एक्सपर्ट्सहरूले चाहिँ ICT can be a game changer for Nepal भन्ने एउटा स्टेटमेन्ट दिनुभएको छ होइन। अर्को स्टार्टअपमा अब नेपाल चाहिँ स्टार्टअपको लागि एउटा ओपन स्पेस हो, यहाँ कुनै एउटा डोमिनेन्ट प्लेयर छैन, जसले पनि छिरेर आफ्नो ग्रोथ गर्ने चाहिँ त्यहाँ एम्पल अफ अपर्च्युनिटी छ भन्ने। सो यो आइसिटी र स्टार्टअप्सको कुरामा हजुरको रियाक्सन अथवा टिप्पणी के छ मैले जान्न खोजेँ। हस्, thank you.
होइन, शङ्करजीले एकदमै अहिले भनौँ न यो उठिरहेको महत्त्वपूर्ण कुरा उठाउनु भयो। अब आइसिटीमा अब मैले यसो त्यो जिडिपी हेरिरहेको थिएँ, त्यो हाम्रो जिडिपीको कम्पोजिसनमा जलविद्युतको भन्दा आइसिटीको सेयर माथि रहेछ। जलविद्युतको चाहिँ कुल जिडिपीमा 1.6% जस्तो छ र आइसिटी चाहिँ 1.8% चाहिँ आयो। र गभर्मेन्टको नचाहिँदो ब्युरोक्रेसीहरूले के गरिरहेछ भने यो हाम्रा कतिपय युवाहरूले विदेशमा बसेर त्यो आइसिटीमा त्यहीँ काम गरेको पैसा यहाँ पठाउनुभन्दा त्यहीँ नै राखेर उनीहरूले काम गरिरहेछ। अब विदेशीसँग मिलेर वा अरू नेपालीहरूसँग मिलेर काम चाहिँ नेपालको गर्ने, तर अन्तर्राष्ट्रिय क्षेत्रको काम गर्ने, पेमेन्ट चाहिँ उतै राख्ने, यहाँ चाहिने जति मात्रै पठाउने, त्यस्तो भएको छ। र अहिले सरकारले चाहिँ के गरिरहेछ भने मैले हेरिरहेको थिएँ मिडियामा, ल यो क्षेत्रलाई चाहिँ कर लगाउनु पर्यो, यसले नाफा कमायो। मैले के खोज्या भने चाहिँ एकैचोटि हामी करमा नजाउँ, यो आइसिटी एउटा प्रोमिनेन्ट क्षेत्र हो, यसलाई हामी अगाडि बढौँ। भारतले एउटा आधार कार्ड होइन, नरेन्द्र मोदी 2014मा आए, 2016-17देखि उनले चाहिँ एउटा आधार कार्ड भन्ने बनाएर सरकारले जो जति वेलफेयर मेकानिजम छ होइन, मलमा, ग्यासमा, चामलमा, दालमा, तेलमा अनि यो बिजुलीहरूमा दिने सहयोग चाहिँ करोडौँजनाको ब्याङ्क खाता खोलेर त्यहाँबाट उनीहरूले दियो। हामीले चाहिँ अब यहाँ सरकारमा बस्ने मान्छेमा चाहिँ ल यो चाहिँ राजस्व मात्रै उठाउँ भन्ने कुरा भइरहेछ। र अर्को कुरा यो जुन स्टार्टअप च्यालेन्ज फन्ड भनेर हाम्रो 5-6 वर्ष अगाडिको बजेट भाषणले भन्यो। अब यहाँ जुवाको लडाइँ के भएको छ भने त्यो च्यालेन्ज फन्ड भन्ने त्यो स्टार्टअप चाहिँ उद्योग मन्त्रालयमा राख्ने कि अर्थ मन्त्रालयमा राख्ने कि राष्ट्रिय योजना आयोगमा राख्ने कि भनेर हरेक वर्ष 4 करोड, 5 करोड, 10 करोड विनियोजन गर्दै गएको छ, एक पटक पनि युज भएको छैन। र अहिले हिजो र आज मिडियामा के आइरहेछ भने इनोभेसन फन्ड खोल्ने प्रधानमन्त्रीले नै भन्नुभयो, हिजो पनि उहाँको के रहेछ मैले टिभीमा पढिरहेको थिएँ, पुँजीगत खर्चको 1% रकम, जस्तै भनौँ न यो वर्षलाई 3 खरब 2 अरब रुपियाँ राख्यो भने 3 अरब 2 करोड रुपियाँ चाहिँ त्यो चाहिँ इनोभेसन फन्ड भनेर खोल्ने, अनि त्यहाँबाट चाहिँ यो स्टार्टअपहरू सबैलाई सहयोग गर्ने भन्ने हो। तर अब मेकानिजम कन्सेप्ट ठिक छ, अब यसलाई कसरी त्यो बेनिफिसियरीहरूले, लाभग्राहीहरूले के गरी यहाँबाट लाभ लिने त भन्ने कुरा त्यतातिर चाहिँ हामी लाग्नुपर्छ जस्तो छ। र हाम्रो फ्युचर अब यो आइसिटीमा चाहिँ भनौँ न, अब भारतले 2072मा हामीलाई नाकाबन्दी लगाइदियो, 5-6 महिना हामीले साह्रै दुःख पायौँ, ग्यास पनि छैन के पनि छैन। तर आइसिटी गऱ्यौँ भने त उसले त्यहाँ त रोक्न सक्दैन। त्यसैले हाम्रो लागि एकदम सम्भाव्य क्षेत्र हो। एक वर्षमा 10,000 भन्दा बढी हाम्रो कम्प्युटर, आइसिटी, सफ्टवेयर इन्जिनियरहरू, हार्डवेयर इन्जिनियरहरू हामी प्रोड्युस गरिरहेका छौँ र उनीहरूले काम गरिरहेका पनि छन्। त सरकारको झन्झट, उसको ब्युरोक्रेटिक उसको सुपर स्ट्रक्चर र यो करवालाहरूकोले गर्दाखेरि उनीहरू लुकेर सकेसम्म दर्तै नगरिकन त्यसरी काम गरिरहेछन्। र हामीले गर्नुपर्ने चाहिँ सरकारलाई खबरदारी गरेर यिनीहरूलाई अहिले ननिमठ तिमी होइन, यो भर्खर आउँदैछ, यो मुना पलाउँदैछ, यसलाई बढ्न दिउँ, भोलि त राजस्व कहाँ जान्छ र आइहाल्छ भन्ने कन्सेप्ट चाहिँ हामीले बुझाउनु पर्छ जस्तो लाग्छ शङ्करजी।
हस् हस्, धन्यवाद केशव सरलाई। सरले अघि जोड्नु भएको एउटा यो भेरी बबाईको ब्रेक थ्रो भएको न्युजको कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो एकजना एनडिआरआईकै डाक्टर दिवस सरले जहिले भन्ने गर्नुहुन्छ, हामी न्युज मेकर, न्युज बनाउने, ब्रेक थ्रोलाई न्युज बनाउनेमा मात्रै सेलिब्रेट गरिरहेको छौँ त्यसमा, तर खास गणना चाहिँ भेरी बबाईले त्यो पानीको थोपोले होइन खेतको गरा भिजेकोलाई चाहिँ गर्नुपर्ने हो।
हो।
होइन, भोलि अब मरिन खोलाको डाइभर्सनको नि सेलिब्रेट होइन, अरू विभिन्न कुराहरू होइन, त्यो चाहिँ कहिले हो थाहा छैन, 20-15 वर्षपछि हो कि 20 वर्ष भनेर भन्ने गर्नुहुन्छ होइन। यहाँ थुप्रै साथीहरूको त्यही राय एनडिआरआईमा भनेको सुन्छु म। अब हामीलाई समय 1-2 मिनट मात्रै छ।
एउटै म हाम्रो कन्क्लुडिङ चाहिँ हाम्रो डाक्टर कृष्ण पहाडी सरले गर्नुहुन्छ 2 मिनट। त्योभन्दा अगाडि मैले एकचोटि फ्लोरलाई यो लगानी सम्मेलन एकदमै सफल भएको भन्ने कुनै तर्क छ भने, सन्तोष गर्न सकिने कुरा कुनै छुटेको छ भने यहाँ उपस्थित कसैले राख्न चाहनुहुन्छ भने त्यसको लागि म समय चाहिँ उपलब्ध गराउँछु। त्यस पछाडि यदि छैन भने चाहिँ म अब आजको अतिथि वक्तालाई र सम्पूर्ण उपस्थितहरूलाई धन्यवाद दिनको लागि डाक्टर कृष्ण पहाडीलाई अनुरोध गर्छु। कोही त्यस्तो एकदमै सन्तोष गर्न सकिने कुनै पोइन्ट छुटेको छ भने राखिदिनको लागि म अनुरोध गर्छु। यसको माने चाहिँ कसैको हात नउठेको माने असन्तोक भन्ने नै कुरा रह्यो। अब थुप्रै कुराहरू छ। मलाई लाग्छ यो कुराहरू हामीले अवश्य आजको रेकर्डलाई विभिन्न ठाउँमा छर्नेछौँ, पठाउनेछौँ र यी सबै यो थिङ्क ट्याङ्क, इन्डिभिजुअल संस्था, इन्स्टिट्युसनको भनाइहरू चाहिँ अब यस्तो रह्यो भन्ने कुराहरू समीक्षामा अवश्य आउनुपर्ने कुरा राख्दै म डाक्टर कृष्ण पहाडी सरलाई, आजको अतिथि सरलाई र सबैलाई धन्यवाद दिनको लागि अनुरोध गर्छु। Krishna sir, over to you.
हस् हस्, धन्यवाद। सर्वप्रथम डाक्टर हाम्रो केशव आचार्य सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई याद छ 15 वर्ष जति अगाडि होला यहाँसँग अर्थ मन्त्रालयमा मेरो भेट भएको थियो, जुन बेला यहाँ अर्थ मन्त्रालयमा आर्थिक सल्लाहकार हुनुहुन्थ्यो। आज धेरै वर्षपछि यहाँबाट सुन्न पाइयो, एकदमै खुसी लाग्यो। अनि यो लगानी सम्मेलनमा हाम्रो एनडिआरआईको तर्फबाट पनि सहभागिता थियो, जस्तै हाम्रो डाक्टर शङ्कर श्रेष्ठ सहभागी हुनुभएको थियो। त्यसमा समग्रमा हेर्दाखेरि हामीले पनि बुझेको के भने जुन किसिमले यतिका पार्टिसिपेसनको हिसाबले राम्रो हो कि जस्तो बुझ्यौँ हामीले, होइन, 50 भन्दा बढी देशहरूको थुप्रै अनि राम्रो पार्टिसिपेसन भयो। तर त्यो अनुसार जुन होमवर्क गर्नुपर्ने नि हामीबाट, अब त्योभन्दा अगाडि नै त्यो यहाँले पिडिएको कुरा गर्नुभयो त्यस सम्बन्धी, अनि प्रोजेक्टहरू सोकेस गर्नलाई राम्रो अध्ययन गरेर राम्रो रिभ्यू गर्ने, त्यसमा अलिकति हामी कता कता चुक्यौँ कि त्यो अपुग भयो कि भन्ने हामीले पनि महसुस गरेको हाम्रो केशव सरको भनाइबाट त्यो अझ पुष्टि हुन गयो। त्यसबाहेक अब यो क्रममा यहाँले केही कुराहरू उजागर गरिदिनु भयो। यो लगानी सम्मेलनले एउटा औपचारिकता मात्रै नभइकन त्यसले कसरी साँच्चैको लगानी भित्रिने अनि त्यसलाई अर्थतन्त्रलाई अलिकति गतिशील बनाउने कुरामा चाहिँ हामी धेरै हामीले गर्नुपर्ने चिजहरू रहेछ भन्ने यहाँबाट उजागर भयो। अब पर्टिकुलरली मलाई एउटा कुरा के हो भने जस्तै यहाँले एकदम त्यो हाइलाइट गरिदिनु भयो, एकदम खुसी लाग्यो, त्यो हामीले एकदम विचारणीय कुरा छ। हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर अहिले 5% भन्दा पनि कम छ, बढ्दै जानुपर्ने झन् घटेको छ कि गएको दशकमा 10-15 वर्षमा हेर्दाखेरि। जबकि एउटा लजिकल हाम्रो अर्थतन्त्रको विकास हुँदाखेरि यहाँले एकदम राइटली भन्नुभयो जस्तै पहिला कृषिको विकास हुँदै गएपछि त्यसपछि कृषिमा आधारित उद्योगहरू, त्यो गर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरहरू बढ्दै जान्छ, अनि त्यसपछि सर्भिस सेक्टर हो। हाम्रो त अब यो सर्भिस सेक्टरमा लगभग 64% हाम्रो जिडिपीकोमा कन्ट्रिब्युसन देखियो। त्यो चाहिँ एक किसिमले सर्भिस सेक्टरमा कन्ट्रिब्युसनको इकोनोमीमा त्यो ग्रोथ हुनु राम्रो हो, तर हाम्रो चाहिँ त्यो राइट कारणले भइरहेको छैन कि हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर डिक्लाइन भएर त्यो हुन गएको छ। त्यसैले यो एकदमै विचारणीय कुरा। अनि यहाँले जुन अमूल्य समय दिनुभयो र आफ्नो विचार राख्नुभयो त्यसको लागि धेरै धन्यवाद। आशा छ हामीले यहाँहरू जस्तो व्यक्तित्वहरूबाट बेला बेलामा हामीले विभिन्न विषयहरूमा यसरी अन्तर्क्रिया गर्ने र सकेसम्म हामी नीतिगत रूपमा पनि हाम्रो पोलिसी लेभलको साथीहरूलाई घचघच्याएर देशको लागि कसरी राम्रो गर्न सकिन्छ, यहाँहरूको विद्वता र हामी सबैको नेटवर्क सञ्जाल प्रयोग गरेर त्यसमा हामी लाग्दै जानु सकियोस्, यही म आशा राख्दै र यहाँहरू सबैलाई आजको कार्यक्रममा सहभागिताको लागि धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।
हजुर, यहाँहरूको दिन शुभ रहोस्। 15 दिनपछि फेरि भेटौँला।
हस्, नमस्कार। नमस्कार।
हस्।